हेलो गाइज, नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो हाइकिङको दोस्रो पार्टमा। यहाँ चाहिँ खाजासाजा नि रेडी हो, अब ब्यागमा हालेर ट्याक्ला ट्याक्क जाने हो, छापा सापा रेडी छ। मेरो साथी लिन आइपुग्यो मलाई। अब हाम्रो जामाचोकको हाइक सुरु भयो। अब चाहिँ हामी जामाचोक जाने गेट आइपुग्न आँट्यौँ होइन। यहाँ चाहिँ केटाहरू अघि आएर पर्खिरहेको छ, रिसाएर फायर भइरहेको होला केटाहरू। यहाँ आज भिड हुने रहेछ है। सब हाइकिङ कति पुगेन मेरो साथीको सुकेको जिउ। हामी दुईजना चाहिँ आइपुगेको छौँ, अर्को दुईजना पुगिरहेछ। ल यता साथीहरू अब टुन्टु हिँड्ने हो। यस्तो छ है, रमणीय छ है। यतापट्टि भ्याली होइन, यतापट्टि यस्तो आऊ लोलित आउँछ। अब बाइक राख्ने ठाउँ चाहिँ यही जस्तो छ होइन। अब केटाहरू पनि यतै होला जस्तो छ। ऊ जोडी छ त तपाईँको बाइक यार, यहाँ कहाँ हुनुपर्ने यार। ऊ कहाँ राखेको थियो? उहाँ रहेछ, उहाँ रहेछ। ल जामाचोक पैदल यात्रीहरू चाहिँ यताबाट जाने। हाम्रो प्याकिङ हुँदैछ, ब्याग चेक भएर भर्खर निस्केको।
बाटो चाहिँ यता हो, यो चाहिँ गाडी जाने बाटो है के हो यार?
होला पैदल मार्ग। Let's go green get our globe clean. अरे के हो के हो, गेट चाहिँ उहाँ छ। ल सुरु भयो नि त हाम्रो, सुरु भयो, सुरु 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 गरौँ त, सुरु सुरु सुरु। ल अस्ति छुटेको मान्छे चाहिँ उहीँ हो, उहाँ पनि हो। अनि
दुईजना नयाँ, दुईजना पुरानो।
पुरानो दुईजना चाहिँ छुटेछ फेरि। यस्तो छ है, ठाडै उकालो रहेछ है। त्यो भिडियोमा चाहिँ देखेर नआउनु होला, उकालो हिँड्नु नसक्ने मान्छे चाहिँ नाकै डाँडी नै ठोकिन्छ यहाँबाट चाहिँ। यस्तो उकालो छ, बरिलै बरिलै। के भन्थ्यो, ठाडै भन्थ्यो, ठाडै उकालो छ भन्थ्यो।
म त मरेर पुगेँ माथि भन्दै थिएँ।
ल जामाचोक 4 किलोमिटर छ। अब चाहिँ उकालै उकालो, ठाडै उकालो रहेछ होइन। ओह्रालो तलबाट आउँदैछन् मान्छेहरू। रिसभ फोटोमा व्यस्त छन्, सुरज पनि फोटोमा व्यस्त छन्। के भयो सोल्टीहरू, सास लिएको सास? ल
फ्रेस फ्रेस एयर लिएको।
जामाचोकको इजी चाहिँ रहेछ है, जति भयो भुन्डोल जतिको छैन होइन, ठाडै उकालो छ।
इज्जत रहन्छ, गाह्रो छ है, गाह्रो। यस्तो चिसो ठाउँमा पनि पसिना आइरहेको है।
भयो ओहो, उनीहरू हामीलाई गर्दैछ, हामी उनीहरूलाई गर्दैछौँ भिडियो। खुत्की मारेर आए। सब कस्तो भइरहेछ हाइक? दामी छ है। केटाहरू आएन है, केटाहरूलाई यहाँ अब रोक्नु पऱ्यो। फुलाई रोड जाने बाटो भनेको चाहिँ यो हामी आएको बाटो होइन। अब यो यहाँ चाहिँ सैनिक जोन पनि रहेछ, यो ब्यारिकेड लगाएको छ। यहाँबाट चाहिँ अलिक तेर्सो तेर्सो बाटो रहेछ। यो बाटो चाहिँ सर्टकट होला सायद होइन। अब यहाँ आइपुगेछौँ, जङ्गल हेर्न सक्नुहुन्छ, एकदम घना छ, घना जङ्गल। केटाहरू यहाँ तल आउँदैछ, हाम्रो केटाहरू खोइ कता गयो? ऊ तल आउँदैछ। त्यो रातो भेष लाउने चाहिँ हाम्रो फर्स्ट टाइमको हाइकर हो। खोइ कता गयो? कस्तो दामी देखिँदो रहेछ ऋषभ।
हेर्न कस्तो दामी छ क्या ट्रेलले। कहिले आइपुग्छ भने सर होइन, कुरौँ बिस्तारै एकछिन भिडियो सिडियो बनाऊँ,
पसिनाले हालत खराब गरिदिइसकेको छ, छ्याप छ्याप भिजिसकेको भेष।
पसिना सुकाउँ एकछिन होइन।
टी सर्ट चाहिँ एउटा ल्याउनु पर्ने रहेछ एक्स्ट्रा है। एक्स्ट्रा टी सर्ट ल्याएको भए चाहिँ फेर्नुहुन्थ्यो यार, चेन्ज गर्नुहुन्थ्यो। ल टोली छिटो आउनु पऱ्यो टोली। यहाँ तेर्सो छ, यहाँ आएर बिसौँ, यहाँबाट तेर्सो छ क्या। टोलीहरू भर्खर आइपुग्दैछन्, गले जस्तो छन्। तेर्सो बाटो आएपछि दुईजनाले पिकअप लियो है अब।
अरू फेरि माइलेज चाहिँ यसमा हो कि उकालोमा त लास्ट तेल खान्छ,
पुरा माइलेज बढिदिन्छ है यसमा तेर्सोमा त।
माइलेज खतरा हो नि त।
खोइ कहाँ
चोटले हानेन, चोटले हानेन।
चुरोट हान्नु पाए एनर्जी आउँछ कि भन्ने।
हामी जाने पुग्न सक्छ जस्तो लाग्छ यार। अब त्यो उकालो हिँडेको
तेर्सो त हिँडिहालिन्छ नि।
पुगेन अब खै नि, यति हो।
यति हो लास्ट हो। काबु काबु। अब चाहिँ यहाँ एउटा चोक रहेछ अलिकति हिँडेपछि होइन, ठ्याक्क लाएर ट्याक्क लाएर ट्याक्क बनाऊ बनाऊ भिडियो सिडियो बनाऊ, भिडियो बनाऊ, सिडियो बनाऊ। ल यहाँ चाहिँ फ्ल्याट रहेछ, फ्ल्याट फ्ल्याट फ्ल्याट। जाउँ है, जाम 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 आइपुग्यो। रेस्ट पोइन्ट क्या, रेस्ट पोइन्ट। अब यहाँबाट
भन्दा चारचोटि रेस्ट हानिसकेको छ,
के अरे रेस्ट पोइन्ट भन्दै कतिचोटि ओ पानीले भिजाएको हो कि के हो यो कपाल?
चारचोटि कसले रेस्ट हान्दा आइरहेको छ बल्ल। ल अब दोस्रो चरणमा
दोस्रो के हो यो? यहाँ चाहिँ एउटा विश्राम गर्ने ठाउँ रहेछ, गेट चेकिङ पनि हुँदो रहेछ। गलेर आ भइरहेछ, first and last time अरे। ऋषभ कस्तो भइरहेछ?
एकदम मजा आइरह होइन, पसिना आइरह, मजा आइरहेछ होइन। त्यो समतल बाटोमा आयो, कस्तो छ बाटो हेर्दै
धुवाहरू के धुवा?
उतापट्टि चाहिँ सिँढीको छ बाटो छ होइन।
हामी चाहिँ यो ट्रेल रोड हिँड्दैछौँ होइन। हामी अब हाइक आएपछि त यस्तो रोडमा हिँड्नु भने त्यो बनाएको बाटो के हिँड्ने होइन, आफै बनाउँदै हिँड्ने हो।
म्यानमेड नेचुरल
ऊ एउटा दार्दै हिँड्दैछ, भोक लाग्यो हो कि अब।
टिकटक बन्दै
ल जामाचो चाहिँ 3 किलोमिटर अब मासाला 1 किलोमिटर मात्र हिँडिएछ र अहिलेसम्म।
यो सकाएर त मसाज सेन्टर जानुपर्छ यार, सकेन नि त। गरेर स्पा जाने, मसाज गराउने, मसाज।
कहाँ जाने रे? रङटन होइन, त्यहाँबाट मैले मान्छे गएको देखिसकेँ जङ्गल। अब के भन्नु र होइन, केटाहरू बिजोग भए, मलाई माया लाग्नु थाल्यो, गाह्रो छ।
गाह्रो छ,
बल्ल 1 किलोमिटर हालत यस्तो छ। ऊ थाचाक्क सुचुक बस्नु थालेँ, यहाँ थचक्कै बसिरहेको छ एकजना, ऊ पर उभिरहेछ। गाह्रो भयो हाइकिङ ल्याउनु केटाहरूलाई।
गाह्रो छ, साथीको छोडेर जाउँ भने होइन मिल्दैन, मारिहाल्छन् भोलिपल्ट।
यो त खाउँ भने ए नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाजेको अनुहार भयो जस्तो भयो। ल ल हिँडौँ हिँडौँ, अब अर्को पालिदेखि चाहिँ हामी दुईजना मात्र होला जस्तो छ।
साथीहरूले साथ छोड्छन् जस्तो छ, त्यो साथीहरूले साथ नछोडौँ भने हामी कुरेर लिएर घिसारेर भयो भने लाने।
कुर्दै लाँदैछु। हाम्रो सोच सकराको हो यो,
हाम्रो सोच विचार त्यही छ, हेरौँ अब कहाँसम्म पुगिन्छ।
के हुन्छ होइन। ओहो तर लास्टै उकालो रहेछ यार। वाह, 1 घन्टा भयो हिँडेको हामी। त्यो रङटन त होइन नि,
होइन यो पछाडि फलो गरिरहन्छ हाम्रो फलोवर्सहरूले।
हाम्रो फलोवर्स पनि छ।
पछाडि हामीलाई देखेर आइरहन्।
आ भोक्को रहेछ।
ल यहाँ चाहिँ हार मानेको अवस्था।
अब उहाँ चाहिँ अब गिभअप गऱ्यो, उहाँ चाहिँ फर्किने अरे। ल बाई बाई।
हामी चाहिँ जान्छौँ।
हाम्रो सफर यति समय हो भनेर बुझौँ होइन। ल के के रहेछ, हामी माथि गएर भिडियो सिडियो खिचेर बरु सेन्ड गरिदिउँ ल।
सेन्ड गरिदिउँ ल है।
यस्तो छ साथीहरू, साथ छोडेर माथितिर जान लाग्यो।
यस्तो छ साथीहरू, साथ छोडेर तल जान आँट्यो।
ओ
रिसप बसेको थियो कि तपस्या त्यहाँनिर, अनि निकालेको हो क्या।
ऋषभ एक दिन रक्सी खाएर आएको थियो नि,
त्यस्तो भएको अरे
अलिकति तेर्सो, अलिकति उकालो,
हाम्रो जीवन जस्तै रहेछ।
यता तेर्सो फेरि उकालो आउँछ यार। आमामामा हिँड्दा हिँड्दा हतु भइसक्यो। यो अरूको भिडियो हेरेर नआउनु पर्ने रहेछ यार।
पहिल्यै वान गर्ने क्या आफ्नो होइन, अरूको भिडियो हेरेर चाहिँ नआउनु।
अब गएर कमेन्ट गर्नुपर्छ।
1 घन्टामै पुगिन्छ भन्थ्यो, खुब पुग्यो, गलेर मर्न आँटिसक्यो यहाँ मान्छेहरू।
2 घन्टा भइसक्यो, 1.5 किलोमिटर बल्ल
4 किलोमिटर भइसक्यो लास्टमा।
फेरि रिसाबेले जङ्गलतिर हाल्यो, अघि चाहिँ सिँढी भएको बाटो हिँडेको, फेरि जङ्गलतिर हाल्यो मुलाले, सर्टकट सर्टकट भन्दै। ऊ यहाँ टिकटक पनि रहेछ। ओ यो आइपुग्यो त है, फेरि त्यही रोड भेटाएको हो रहेछ। हो टप्यो टप्यो
सर्टकट रहेछ यार यहाँ त, सर्टकट
हो, फेरि दामी रोड आयो।
ल राम्रो आयो।
ए कस्तो दामी बाटो यार, ठाउँ चाहिँ दामी रहेछ यार। गाइस हेल्दी हुनुको लागि यतिको चाहिँ हिँड्नै पर्छ है। 2 kilometre Jamacho, Jamacho mushroom mushroom natural mushroom. अर्को पोस्ट आयो जस्तो छ केटा हो कि यही हो अन्तिम? कहाँ हिँडेको फेरि जङ्गलबाट?
सर्टकट
केटाहरू खालि सर्टकट हान्ने बानी भएर नि। हो यही हो क्या? ल आइपुग्यो, आयो आयो, कुद्यो कुद्यो, फाइनल्ली रिजर्भ फाइनल्ली।
फाइनली हामी यही हेर्न आएको गाइड। ल हेरौँ। ऊ त्यो पो ए आँट्यो यार बल्ल। ऊ त्यो
ओए त्यो ए
ए ओ माथिमा रहेछ जामाचो त।
अझै पो पर्दैछ।
हाम्रो लागि यही हो।
लाग्दैन
ल अब चाहिँ खाजा खाने टाइम हो, यस्तो छ है, सबैजना यहाँ बसेर खाजा खाँदैछ होइन रहेछ।
लाग्दैन, खाएको छैन नि मैले।
ल अब निकालिएँ मैले चाहिँ होइन, अनबक्सिङ हुँदैछ यहाँ होइन।
ल हामीले निकालौँ अनबक्सिङ के के छ ल।
यहाँ कोरियन तरिकाले ल्याएको छु मैले चाहिँ, ट्याक्क लगाएर ट्याक्क चना होइन, अनि यो अचार भइगयो, अनि यो उयो त्यो मकै उयोहरू मिसाएको होइन, एकदम हेल्दी खानु पऱ्यो नि त।
ल यसो हेर्दाखेरि यहाँ चना छ जस्तो छ। डाइट एकदम है, डाइटमा हो केटा, आज डाइट फोकस। के हो यो फेरि? ए
एकजना टेक्नोलोजी अब यहाँ घुम्दै हेर्दैछ, तल चाहिँ काठमाडौँ देखिन्छ, जामाचो चाहिँ उहाँ माथि रहेछ। यो
बा कता टिफिन बक्सा रहेछ
पिक डाँडा होइन।
किनेर ल्यायो
बक्सा कहाँ किनेको नि?
होइन मैले यो
ल अब खाजा खाइदिउँ होइन। अन्डा पनि ल्याएको थियौँ, अन्डा चाहिँ तलै खायौँ, के गर्छ तलै खायौँ, किनभने यहाँ जनावरहरूले त्यो अन्डाहरूको मासुहरूको, यो नेसनल पार्क हो नि त, सुनेर चाहिँ होइन,
हजुर
सुँगेर चाहिँ एट्याक गर्छ भनेर ल्याउनु दिँदैन रहेछ। मासु अन्डाहरू चाहिँ नल्याउनु होला यहाँ हाइक आउँदाखेरि। यहाँ सुरु भइसक्यो हाम्रो खाना होइन। सुभाषले चाहिँ रोटी ल्याएको रहेछ, अब रोटी हालिदिने भयो ल।
ऊ पनि छ काको,
काँक्रो पनि छ,
स्याउ पनि छ हाम्रो।
दामी यो हो नि त, काँक्रो उसकै बारीमा फलेको यो चाहिँ साग घोस्यो अरे।
यो रोक्का काको त्यो
ल त्यसरी खानु पनि छुट्टै मजा छ। हेल्दी कुराहरू मात्रै छ, एउटा अनहेल्दी छ, त्यो चाहिँ अचार हो। अब त्यो चाहिँ अब उयो गरेर खानु छ।
पनि हेल्दी हो।
ल त साथी हो, हेर्दै जाउँ अझै के के हुन्छ है। खाजा चाहिँ खाइसक्यो होइन। अब फेरि यो के के अरे भाइ,
हरियो काँक्रो कडेम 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 कडेम।
मकैबारी डराम डराम, च्याउबारी डराम डराम। र यो खाइसकेको छु माथि डाँडा सुरज कसलाई हो खाँदैछ। ए
लोकल भने लोकल हो रहेछ,
दामी छ है, दामी भयो। ए डिहाइड्रेट हुनुबाट बचाउँछ नि, थाहा छ एउटा कुरो, पानीको मात्रा उयो गर्छ काँक्राले।
बढी हुन्छ।
अगाडिको रमणीय दृश्य चाहिँ यस्तो छ,
मान्छेहरू बसेको पनि फोटो मारेछन्, कसले फोटो खिचेछन्, कसले भिडियो बनाएछन्, कसले
सबैतिर हरियाली नै हरियाली। खाजासाजा खाइयो। अब यहाँदेखि बाँकीको हाम्रो हाइक खाइसकेन ऊ, अब खाँदै हिँड्ने अरे।
झोला ढम्टा बोकिन्छ, ऊ लागिन्छ ऊ खतरा
यो परेन
हो होइन। तर तलसम्म पुऱ्याउँ न यतिको नफाल्नु क्या, वातावरण प्रदूषित नगरौँ।
ए हो नगरौँ हो, गुड बोय। ल ल अब निस्किनु पऱ्यो।
एउटा फोटो झोलामा हाल्न पाइँदैन।
अब फोर्सर चाहिँ आफूले खाएको यसरी बोकेर हिँड्यो है, साथीहरू पनि हिँड्नु थाले। ल अब नेक्स्ट बाटो चाहिँ कस्तो छ हेर्दै जाउँला। अब फेरि हाइक कन्टिन्युज होइन। अब फेरि उकालो आयो होइन, तर उकालो यो सिँढीको बाटो नहिँड्ने, यताबाट हिँड्नुपर्छ साइडबाट। यो मान्छे जाँदै गरेकोबाट हिँड्ने। पुरा एक्सन ज्याक्सन आयो क्या पुरै यार।
पहिला पहिला ट्रेनिङ गरेको थियौँ हामीले, पहिला जङ्गलमा।
जङ्गल ट्रेनिङ पनि गरेको। वाह केटा लास्ट डाँडा last, don't give up. म कति गिभ अप गर्नु भएन नि। ओ सुरज के हुन्छ अरे, के भन्छ भन्छ। नेक्स्ट कहाँ अरे, नेक्स्ट
नेक्स्ट यसपछिको, त्यसपछि शिवपुरीको अर्को पार्ट होइन।
ओके
अहिले त जान आँटेको हामी के अरे गुम्बा माथि टप जामाचो गुम्बा
जामाचो जामाचो। ल बाटो चाहिँ यस्तै ढुङ्गाको उकालो छ है। अब माथि अब एउटा सम्म ठाउँ आउनु आँटे जस्तो छ, त्यस पछाडि चाहिँ हामी आइपुग्छौँ अरे। थाक्यो तर 9:30 बजी हिँडेको, अहिले लगभग 12 बज्न आँटिसक्यो भनेपछि 3 घन्टा 2.5 घन्टा भइसक्यो हामी हिँडेको। अलिकति साथीहरू पनि धेरै बसेर हो बिसाएर क्या। ल आऊ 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 साथी हौ आइपुग्यो। अब यो पुग्ने पुग्ने बेलामा चाहिँ ठाडै उकालो रहेछ है, ठाडै छ उकालो। अब चाहिँ ओह्रालो अलिकति गरेर उकालो जानुपर्ने रहेछ। केटाहरू आइसक्यो। अब लास्ट डाँडा, लास्ट डाँडा, फाइनली we reach टुप्पी आइपुग्यो। त्यहाँ माथि झन्डा।
धेरै चाँडै आयौँ है राख्छ
ए यताबाट छ रोड, माथि पुग्ने जामाचो आइपुग्यो फाइनली। ओ रोडको बाटो हो नि रहेछ यार, गाडी पनि आउँछ क्या, गाडी पनि आउने रहेछ। कस्तो लागिरहेछ भाइ यो उकालोपछि?
एकदम।
आयो आयो आयो, चढ्यो चढ्यो चढ्यो।
अब खानेकुरा चाहिँ के छ सुन्न दोकान त। जे होस् केटाहरू आइपुगे हामीसँग, पछि पछि मोटिभेट गर्दा गर्दा ल्यायौँ है। जे होस्
Are you excited
जसो तसो लिएरै आयौँ है। ऊ घिसिँदै भयो नि आयो नि, तर आयो नि।
है?
हाइक चाहिँ लास्ट गाह्रो रहेछ है, जोतैले आँट्न सक्दैन
ए सकिन्छ, इजी रहेछ इजी।
हो।
ए दोकान पनि रहेछ यहाँ गाइज। ल फाइनल्ली हामी we reach Jamacho ऊ मन्दिर है, मन्दिरै होला यहाँ सायद। ल यस्तो रहेछ माथि चाहिँ टपमा दोकानै दोकान रहेछ यार यहाँ त। रहेछ कस्तो छ
बल बल खतरा ठाउँ छ है, भ्यू हेरौँ न।
मलाई? ए ए यहाँ उयो पनि रहेछ।
अब
म चाहिँ बत्ती बालिदिनु पऱ्यो यार एउटा। ए यो ल
ए म भन्छु है। ल let's go let's go.
कति हो?
ल हाम्रो भ्लगर दाइले चाहिँ अब दियो बाल्न आँट्नु भयो। सो क्यामेरा मैले लिएँ एकछिनलाई, लेट्स होइन।
कहाँ राख्ने हुन्छ बाल्नु?
ल ल ल
चिल्ले चिल्ले छ पकडामा म त दिने मान्छे। यो चाहिँ मेरो आमाको नाममा है, यहाँ राख्ने है। पैसा पनि चढाउनु पऱ्यो होला नि। ओए ठाडो नगर भाइ। ए एउटा हातले दादा
के भने के चिया दुइटा भइसक्यो।
त्यही ल वरिपरि हेरौँ ल, अब कस्तो रहेछ। गुम्बा रहेछ,
भिडभाड रहेछ है।
लास्ट भिड हुँदो रहेछ। आमामा टावरै रहेछ नि त यहाँ त, मन्दिर रहेछ माथि, यहाँ माथि मन्दिर रहेछ, गुम्बा रहेछ यहाँनिर, नेपालको झन्डा। ओ भ्याली देखिँदो रहेछ नि त यहाँबाट, पुरै भ्याली देखिँदो रहेछ। यहाँ तल पनि मान्छे रहेछ, दामी आउँदो रहेछ।
ओहो बसमा तल के
भ्याली त खतरै देखिँदो रहेछ है।
उसो आएको थियो कहाँ
है त क्लाउड माथि छौँ नि।
यहाँबाट
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल। अब यतापट्टिबाट हेरौँ त, वरिपरि हेर्दाखेरि सबै दोकानै दोकान रहेछ यतापट्टि त यार। ए यताबाट पनि आउने बाटो हो क्या? आमामा बसेर खाने ठाउँ मात्र रहेछ त, सबै दोकानै दोकान। यहाँको बत्ती खोइ, ए बलिरहेछ। हामी त चेक गर्नु पनि आउँछौँ है। आलु नखाने, केही नखाने, म चटपटे खाने, चटपटे। चटपट खाउँ, चटपट। अब चटपट गरेर झटपट खाएर चटपट। कहाँ हेर त यहाँ पुगेछ त, हेर त यहाँ पुगेछ त।
यस्तो अहिले केही खाने मान्छे
ल खानेकुराहरू त यहीँ डाँडामै पाउँदो रहेछ है। चटपटे चटपटे आयो, चटपटे चटपटे चटपटे।
बङ्गपुर बजार।
धन्यवाद धन्यवाद। ल पानी पनि ल्याइदिनुहोस् त।
पानी ल्याइसकेको छ अघि।
सब टक्राउनु पर्ने।
चटपटे चाहिँ यो जामाचुको होइन, कस्तो खानु नै तेर्सो गर्दा भने
जति माथि आएर चाहिँ यतिको पाउनु भनेको
पकौडा त कस्तो छ भाउ? के खालको पकौडा हो?
पेटमा गएपछि चाप हुन्छ।
जस दामी रहेछ। यहाँ सबै पाउँदो रहेछ, केही नलिई आउँदा पनि हुँदो रहेछ। तर पानी ए शनिबार मात्र हो। पानी चाहिँ ल्याउनु है फेरि। अनि फलफुल है, होइन? हेलो, फलफुल होइन, फलफुल र पानी। यहाँ के त्यो चप चप ब्रस्ट। यो चाहिँ अब हाम्रो लास्ट स्नेक होइन, लास्ट अहिले चाहिँ बनाउँदैछ।
यहाँ त बादलले मुनि मुनि देखिन्छ, बादल त।
अब भ्यू टाढो गइन्छ अनि तल झरिन्छ। जामाचो आएर हेरियो। अब अर्को पालि चाहिँ कहाँ अरे भाइ? अर्को पालि, अर्को शनिबार
अर्को शनिबार खप्टर, पल्लो खप्टर अर्को शनिबार चाहिँ
ल है त। टावरतिर चढ्दैछौँ। टावर केटाहरू त माथि पुगिसकेको छ। ऋषभ कहाँ चढ्यौँ हामी यार?
हामी अब टावरतिर चढ्यौँ। यहाँको खतरनाक भ्यू देखिने।
ल ठाउँतिर खतरनाक भ्यू, खतरनाक छ, खतरनाक यहाँबाट भ्यू। होइन होइन,
यसै गरी सबैजना होइन जिन्दगीको उकाली लागिराख्नु, चढिराख्नु होइन, ओह्राली चलिराख्नु पऱ्यो।
मजा लिनु होला।
त्यति भन्दै हामी
टावरमा ध्यान दिउँ, टावरमा ध्यान दिउँ भाइ।
हाम्रो बाटो हेरेर
लडिएला फेरि बाटो हेरेर हिँड्नु है। ओहो ए वरिपरि रहेछ नि त, तर भिडै छ यार टावरले।
ए थामिहाल्छ।
ए ओइ अड्क्यो त यार, केले तान्यो?
भयो मेरो
ओहो
यहाँ रहेछ नि।
के अरे?
मेरो त
ए हो त यार,
घुमाउने अप्ठ्यारो छ कि मेरो त्यतिकै हुनु भयो।
त्यहाँ तल अघि खाजा खाएको होइन त हामीले, उयो तल यहाँनिर अहिले नि मान्छे आउँदै रहेछ के हो यार। त्यहाँ पुग्दाखेरि केटाहरूले नजाने भन्दै थियो। जस मजा आयो यार,
कसरी गर्ने?
मजा आयो।
गर नै हुन्छ, त्यहीँबाट यसो सर गर।
आयो मजा।
जुत्ता मोजा सब आयो।
खै यता ल, टावर पनि हेरियो घुमियो। अब तल झर्ने क्रममा अब चाहिँ हामी फर्किन्छौँ होइन त भाइ?
हो, जस आज रमाइलो भयो आजको हाइकिङ, दुःख पनि भयो।
दुःख पनि भयो होइन, तर
एकचोटि चाहिँ आशै मारिसकेका थियौँ कि हामी माथि आइपुग्छौँ भनेर, तर आइपुग्यौँ।
बाटो राम्रो आयो कि? बाटो राम्रो आयो कि? तल बल्ल राम्रो।
डर्के आगे जिते।
तल बाटो अलिक खाडा भयो कि, अनि आउन छोडेको हामीले। अहिले माथि बाटो ठिक आयो।
त्यो त अलिक माथिबाट आएपछि चाहिँ बाटो ठिक छ है। ल स्वाट्टसँगले अब जामाचो चोकलाई बिदाई गर्दै हामी चाहिँ अब तल झर्ने क्रममा छौँ। रिजर्भ कता हरायो? एउटा सानो बच्चा पनि छ हाम्रो फेरि यहाँ हो, हराइजान्छ कता कता। ल लागौँ है त।
लागौँ लागौँ।
आजको एक्सपिरियन्स कस्तो भयो भन्नु त
आजको एक्सपिरियन्स एकदम रमाइलो भयो होइन। यस्तो ठाउँ बेला बेलामा आइराख्नुपर्छ होइन, साथीभाइहरू पनि झन् रमाइलो।
है? चिकम चिकम
हुँदैन है, हुँदै हुँदैन।
खानु पनि
अहिले भर्खर खाएको ब्रोइलर खाइहेरि आएको, अब लोकल भयो। हामीलाई ब्रोइलर मात्रै मनपर्छ। ल त आजलाई यति नै, बाई बाई।
नमस्ते, आजलाई यति नै।
पुरा आउँदा त स्याहाँ स्याहाँ भइरहेको थियो, जाँदा त अगाडि अगाडि सबलाई छोडेर जाँदैछ त के हो।
हामीलाई छोडेर जाँदा जस्तै छ नि त है। बदला
मेरा भी पालो आएगा भन्दै थियो अघि, तर जङ्गल चाहिँ दामी देखिँदो रहेछ यार। वाह, जुका लाग्छ भन्थ्यो, जुका त एउटा भेटिएन, लाग्छ होला अलिक पछि चाहिँ, अलिक बर्खामा चाहिँ। यसै रहेछ है बाटो चाहिँ, कहीँ उकालो कहीँ सम्म सम्म कम्ती, उकालो धेरै। जाँदाखेरि ओह्रालो, अब हामी चाहिँ फर्किँदैछौँ, ओह्रालै ओह्रालो।
अब सिधै त्यो आर्मी क्याम्पमा बस्नु पर्छ।
कत्रो ढ्याउ हो ए जङ्गलको जङ्गली म्यान चाहिँ उहाँ छ है। जङ्गल हिँड्दाखेरि बाघ कराउँदैन, बाघ ढाड छ ढाड छ। हामी झर्दैछौँ, अहिले पनि मान्छेहरू कति आउँदैछ
होइन, भिड छ कि हतियार जस्तो, लाइनमा हिँड्नुपर्छ है।
है। हेरौँ त भिड भिड हुँदो रहेछ, तर के अरे यो शनिबार मात्र हुँदो रहेछ यस्तो भिड भिड चाहिँ होइन। आधी खोलामा आधी खोलामा
आइपुग्यो बल्ल बल्ल पहिलो भ्यू पोइन्ट होइन त।
साथीहरू कहाँ आउँदैछ?
आउँदैछन् माथिबाट बिस्तारै।
नाच्यो बाबा नाच्यो, थाक्यो।
हो हो हो, थाक्यो यार।
ल फर्स्ट हामीले खाजा खाएको ठाउँ चाहिँ यही हो, आइपुग्नु आँट्यो। चराको आवाजहरू निकाल्छ निकाल्छ। मासला ठाडै उकालो चाहिँ यहाँ रहेछ होइन, उकालो चाहिँ यो सुरुमै मासला। सुरज भाइ ऊ तल पुगेछ।
के भयो? ठिक छ बाबु?
अमित सरको हालत त्यस्तो हुन्छ सोचेको म त। जैसा आया था वैसा गया भन्नु।
झट्टै उकालो छ है, अलिक ट्रेनिङ गरेर आउनु होला यहाँ आउँदाखेरि चाहिँ। अब चाहिँ हामी तल फुलबारी चोक निस्किन आँटेको छौँ, अब त्यहाँ पुगेर हेरौँला। लु फाइनल्ली जहाँबाट निस्केको त्यहाँ आइपुग्यो। ल त है साथीहरू, अब फेरि अर्को नेक्स्ट टाइम चाहिँ शिवपुरी ब्लग आउँछ। अब यहाँ बसेर आइडी निकाल्ने, शिवपुरी ब्लग आउँदाखेरि चाहिँ त्यति बेला भेटौँला। Bye bye.
Bye.